जनप्रतिनिधिको निजी र दलीय स्वार्थले स्थानीय तहमा बजेटको सदुपयोग नभएको गुनासा जताततै छन्। शिक्षा, स्वास्थ्य लगायतका अत्यावश्यकीय सुविधा विस्तार भन्दा निहित स्वार्थका योजनामा रकम खर्च हुने गरेको छ। यही कारण ग्रामीण स्वास्थ्य सेवाको स्तर दिन प्रतिदिन खस्कँदो छ। यस्तै बेला धादिङको गंगा-जमुना गाउँपालिकाले भने गाउँमै स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले ग्रामीण अस्पताल सुरु गरेको छ।
सङ्घीय राजधानीसँगै जोडिएको धादिङमा भरपर्दो उपचार सेवा अभावले स्थानीयलाई अन्यत्र जानुपर्ने बाध्यता छ। ग्रामीण क्षेत्रको त कुरै छाडौँ, जिल्ला अस्पतालमै न जनशक्ति छ न उपकरण नै, जसका कारण स्थानीयले सामान्य उपचार सेवा पनि पाएका छैनन्। स्वास्थ्य सेवा सुविधाको अवस्था दयनीय रहेकै बेला गंगा-जमुना गाउँपालिकाले आफ्नै लगानीमा ग्रामीण अस्पताल सञ्चालनमा ल्याएको छ।
रोग लाग्यो एकजना मान्छेलाई, फ्र्याक्चर भयो, फ्र्याक्चर भएपछि अब उसले अप एन्ड डाउन नै लिने, हेलिकप्टर आउन नि पऱ्यो, लानु नि पऱ्यो। अब तपाईँलाई लिएर गयो, उपचार गर्ने खर्च फेरि त्यत्तिकै, फेरि काठमाडौँ त घर छैन, बस्ने ठाउँ चाहियो, फेरि लिएर ल्याउन पऱ्यो। यी कारणले गर्दा मान्छेको उपचार गर्नको निम्ति मान्छे अब मृत्यु हुनेले गयो उपचार गर्दा नसक्ने मृत्यु नै भएर जानुपर्ने भयो र बादले पनि खान नपाउने, ठाउँ नरहने, बस्ने ठाउँ नरहने। मेन कुरो यो गंगा-जमुना गाउँपालिकाको प्रमुख कुरो यही कुरो रहेर हामीले स्वास्थ्यलाई प्रमुखता दिनु परेको कारण त्यो हो।
भौगोलिक विकटता रहेको गंगा-जमुना गाउँपालिकाले फुलखर्क स्वास्थ्य चौकीलाई अस्पतालको रूपमा विस्तार गरेको छ। सिअहेवाको दरबन्दी रहेको स्वास्थ्य चौकीमा गाउँपालिकाकै स्रोतबाट चिकित्सक तथा कर्मचारीको व्यवस्था गरिएको छ। यस्तै प्रयोगशाला, एक्सरे लगायतका सुविधा थपिएको छ।
एक्सरे सेवा दिने र ग्रामीण महिला स्वयंसेविकाको पठाउने युएसजी अल्ट्रासाउन्डहरू गरेर महिलाहरूलाई अब सेवा दिने, गर्भवती महिलाहरूलाई खास गरेर ल्याबमा एनालाइजर सहितको ल्याबको सुविधाहरू भयो। सामान्यदेखि लिएर मध्यम खालको बिरामीहरूलाई बाहिर जानु नपरोस् र यहीँ चाहिँ हामी सकेसम्म चाहिँ एज अ मेडिकल अफिसरको रूपमा हामी चाहिँ म्यानेज गरिरहेछौँ।
गाउँपालिकाले आफ्नो क्षेत्रका अन्य 5वटा स्वास्थ्य चौकीमा पनि प्रयोगशाला सञ्चालनमा ल्याएको छ। यस्तै बर्थिङ सेन्टरमा बस्दा सुत्केरीलाई निशुल्क खाना, बस्न र पोषणका साथै कुरुवा घरको व्यवस्था गरेको छ। गाउँमै स्वास्थ्य सुविधा पाउन थालेपछि स्थानीय दङ्ग छन्।
अब अहिले रगत यहीँ जचाउने, पिसाब यहीँ जचाउने, डेलिभरी सबै यहीँ हुने। हामीलाई अहिले धेरै धेरै खुसी छ हामीलाई यहाँ अहिले एकदम राम्रो सुविधा भएको अहिले हामीलाई यहाँ। अब पहिला पहिला अब जिल्ला पुग्न कति गाह्रो हुन्थ्यो, न बोक्ने मान्छे हुने, न गाडी मोटर चल्ने। अहिले त एकदम राम्रो।
धेरैजसो स्थानमा जनप्रतिनिधिले आम नागरिकलाई प्रत्यक्ष लाभ पुग्ने भन्दा आफू र निकटलाई फाइदा हुने गरी बजेट विनियोजन तथा खर्च गर्ने प्रवृत्ति समस्याको रूपमा देखिएको छ। यस्तै अवस्थामा स्थानीयको आवश्यकता र समस्यामा आधारित गंगा-जमुना गाउँपालिकाको स्वास्थ्य सेवा स्तर उकास्ने प्रयास अरूका लागि पनि अनुकरणीय छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, फुलखर्क, धादिङ।